फाउन्डर प्रिन्सिपल्सहरूको संस्था हो, सबैले बुझ्नु भएको छ, मुद्दाहरू बुझ्नु भएको छ, विचारहरू बुझ्नु भएको छ, साथीहरूलाई चिन्नु भएको छ। असाध्यै शान्त राम्रो प्रकारको चाहिँ चुनाव भयो, राम्रा राम्रा साथीहरू छानेर आउनुभयो। जो चाहिँ छानिनु भएन उहाँहरू पनि असाध्यै असल साथीहरू हुनुहुन्थ्यो। हाम्रो एउटा समूह नै हो, त्यस कारण चाहिँ असाध्यै राम्रो वातावरणमा अहिलेसम्मको कार्यक्रम गएको छ। हामीसँग शिक्षा विधेयक छ। शिक्षा विधेयकलाई चाहिँ एउटा कम्पनी र ट्रस्टको बारेमा चाहिँ कुरा भएको छ। हाम्रो सम्पत्ति कम्पनीमै रहोस् र पुस्तान्तरण होस् भन्ने हामी चाहन्छौँ। हामीसँग चाहिँ करिकुलमका मुद्दाहरू छन्, परीक्षाका मुद्दाहरू छन् र हामीले स्कलरसिपका मुद्दाहरू छन्। हामीले चाहिँ किन्ने सामानहरूमा पनि बढी कर तिरिरहेका छौँ। हामी पनि यही देशमा सेवा गरेको हो, त्यो कर तिर्नु पर्दैन हामीले भन्ने मुद्दाहरू छ। हामी उहाँहरूसँग सरकारसँग हामी कुरा गर्छौँ। हामीसँग यहाँ हाम्रो प्याब्सनको एउटा मन्त्रालय छ, यो मन्त्रालयको पनि व्यवस्थापन गर्नु छ। यो प्याब्सन शिक्षा मन्दिरको हामीले धेरै मुद्दाहरू बोकेका छौँ। आज म यिनै मुद्दाहरू मात्रै तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छु। पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो चाहिँ शिक्षा विधेयक नै हो। शिक्षा विधेयकमा चाहिँ हाम्रा विद्यालयहरू कम्पनीमा रहनुपर्छ। 2058 सालमा हामी कम्पनीमा आएको हो, यो आजीवन कम्पनीमा रहनुपर्छ भन्ने हाम्रो पहिलो मुद्दा हो। दोस्रो मुद्दा हाम्रो चाहिँ शिक्षा र करिकुलमको बारेमा चाहिँ छ, गुणस्तरको बारेमा छ। हामी गुणस्तरीय शिक्षा यो देशमा प्रदान गरिरहेका छौँ र संसारभरि चाहिँ प्राइभेट स्कुलको एजुकेसनले गर्दा नेपालको शिक्षाको नाम चाहिँ संसारमा रहेको छ। यसलाई कन्टिन्युटी दिँदै हामीले यसलाई अझ ग्लोबलाइज गर्दैछौँ। र तेस्रो मुद्दा भनेको चाहिँ हाम्रो यस प्याब्सनबाट चाहिँ हामीले देशभरका 5000 निजी विद्यालयहरूलाई एउटा असल विद्यालय बनाउने र एउटा त्योभित्र क्वालिटी एजुकेसन दिने र प्याब्सनका विद्यार्थी, प्याब्सनका शिक्षक, प्याब्सनका अभिभावकहरूलाई चाहिँ एउटा राम्रो परिस्थितिमा लैजाने भन्ने चाहिँ हाम्रो तेस्रो मुद्दा छ।